नेपालमा सन् 1940 तिरबाट माछा पालन सुरु गरिएको पाइएको छ। अहिले कार्प प्रजाति माछाको पोलिकल्चर अर्थात् मिश्रित पालन नेपालमा राम्रो मानिएको छ। हाल नेपालमा माटोको पोखरी, सिमेन्टबाट बनेको पोखरी, केज आदिमा माछा पालन गर्दै आएको पाइन्छ। नेपालमा 250 भन्दा बढी माछाका प्रजातिहरू पाइन्छ। नेपालमा silver carp, grass carp, bighead, rohu, Naini, common carp, tilapia, pangas, trout आदि माछाहरूको व्यावसायिक पालन गर्दै आएको पाइन्छ। नेपालमा उत्पादित सबै माछाहरू मानिसको प्रोटिनको राम्रो स्रोत भएको छ। विभिन्न जातका माछा एउटै पोखरीमा पालन गर्नुलाई माछाको मिश्रित पालन अर्थात् पोलिकल्चर भनिन्छ। त्यसैगरी साइप्रिनिडी फ्यामिली अन्तर्गत पर्ने विभिन्न कार्प प्रजातिको माछा एउटै पोखरीमा पालन गर्नुलाई मिश्रित कार्प पालन भनिन्छ। हाल पालन गर्दै आएका कार्प प्रजातिका माछाहरू तीन प्रकारका छन्। 1. Common carp, 2. Chinese carp जसभित्र सिल्भर, ग्रास र बिगहेड पर्दछ भने 3. इन्डियन मेजर कार्प जसभित्र कतला, रहु, मृगल पर्दछ। कुनै पनि माछा पालन गर्दा ती माछाको व्यवहार जान्नु उपयुक्त हुन्छ। कुनै माछा जस्तै सिल्भर कार्प पानीको माथिल्लो सतहमा भेटिन्छ। सिल्भर कार्पले फाइटोप्लाङ्कटन खान्छ जुन माथिको सतहमा धेरै पाइन्छ। कुनै माछा जस्तै कमन कार्प तलको सतहमा भेटिन्छ। कमन कार्पले कुहिएको कुरा जसलाई डेट्राइटस भनिन्छ, डेट्राइटस खान्छ। बिग हेड बिचको सतहमा पाइन्छ किनकि यसले जुप्लाङ्कटन खान्छ। यसरी भिन्न भिन्न माछा भिन्न भिन्न सतहमा बस्दछन् र भिन्न भिन्न आहारा रुचाउँछन्। एउटै पोखरीमा सुहाउँदो मात्रामा भिन्न भिन्न माछा राख्दा पानीको सतहको पनि पुरा उपयोग हुन्छ र पानीमा खेर गइरहेका माछाको आहारा पनि प्रयोग हुन्छ। पछि गएर एउटा माछा पाल्दा भन्दा मिश्रित पालन गर्दा उत्पादन पनि बढी हुन्छ। कार्पको मिश्रित पालन गर्नु अघि जान्नै पर्ने कुरा यस प्रकारका छन्। सिल्भर माथिल्लो सतहमा पाइन्छ र फाइटोप्लाङ्कटन खान्छ। बिग हेड माथिल्लो सतहमा पाइन्छ र जुप्लाङ्कटन खान्छ। कतला कतला माथिल्लो सतहमा पाइन्छ र जुप्लाङ्कटन खान्छ। ग्रास कार्प माथिल्लो सतहमा पाइन्छ र म्याक्रोफाइट अर्थात् घाँस खान्छ। रहु बीचको सतहमा पाइन्छ र प्लाङ्कटन डेब्रिस खान्छ। मृगल तल्लो सतहमा पाइन्छ र डेट्राइटस खान्छ। कमन कार्प तल्लो सतहमा पाइन्छ र यसले जुप्लाङ्कटन, फाइटोप्लाङ्कटन, डेट्राइटस सबै खान्छ। दोस्रो जान्नै पर्ने कुरा पोखरीमा माछा राख्ने दर अर्थात् स्टकिङ डेन्सिटी भनिन्छ। 1 हेक्टर पोखरीमा 10,000 भुरा माछा छोड्नु उपयुक्त मानिन्छ। 6 प्रकारको माछा हाल्दा माथिल्लो सतहमा बस्ने 40 देखि 50% हाल्ने, बिचको सतहमा बस्ने 20 देखि 25% हाल्ने, तल्लो सतहमा बस्ने 30 देखि 40% हाल्ने। सामान्य भाषामा 10,000 कार्प मिश्रित भुराहरू 1 हेक्टर पोखरीमा राख्दा रहु 2000, सिल्भर 3000, बिगहेड 1000, कमन कार्प 2000, नैनी 500 र ग्रास कार्प 1500 राख्दा राम्रो मानिन्छ। यसको साथसाथै साना स्थानीय माछा जस्तै छडी, जेब्रा इत्यादि माछा राख्न पनि सकिन्छ, जसले गर्दा साना माछा घरायसी प्रयोगमा ल्याउन सकिन्छ भने ठुला माछा बजारमा राम्रो मूल्यमा बेच्न सकिन्छ। मिश्रित कार्प पालन गर्नका लागि चाहिने पानीको गुणस्तर यस प्रकारको हुनुपर्दछ। तापक्रम 23 देखि 30 डिग्री सेल्सियस, पिएच 7 देखि 8, डिजल्भ अक्सिजन 4 देखि 6 र अल्कालिनिटी 30 देखि 300 हुनुपर्दछ। मिश्रित कार्प पोलिकल्चर गर्दा 20 देखि 30% कच्चा प्रोटिन भएको दाना उपयुक्त मानिन्छ। मिश्रित कार्प पालन गर्दा सम्भावित रोगहरू यस प्रकारका छन्। 1. अल्सरेटिभ सिन्ड्रोम। यो रोग भाइरसले गर्दा लाग्दछ। यो रोग लागेका माछाको जिउमा रातो घाउहरू देखिन्छ र माछा पनि सुस्ताउँछ। यसको समाधानका लागि 1. चुना प्रयोग गर्ने, 2. नुनको प्रयोग गर्ने, 3. साना माछामा लागे टेरामाइसिन नामक औषधि दानामा दिने। दोस्रो, फिन रोट अर्थात् पखेटा कुहिने। यो रोग ब्याक्टेरियाका कारणले लाग्दछ। यो रोग लागेको माछाको पखेटा कुहिएको हुन्छ। समाधानका लागि 1. 2% सिल्भर नाइट्रेटमा माछा राख्ने, 2. 2.5% नुन पानीमा माछा डुबाउने, 3. ठुलोमा लागे टेट्रासाइक्लिन नामक औषधि इन्जेक्सनको रूपमा दिने। तेस्रो, व्हाइट स्पट। यो रोग प्यारासाइटिक प्रोटोजोआले गर्दा लाग्दछ। यो रोग लागेको माछाको शरीरमा सेतो दागहरू देखिन्छ। समाधानका लागि 1. पोखरीमा चुना प्रयोग गर्ने। 2. 30 mg फर्मालिन 1 लिटर पानीमा राखेर प्रयोग गर्ने। चौथो, आर्गुलस, जसलाई माछाको जुम्रा पनि भनिन्छ। यो रोग आर्गुलस नामक जुम्राका कारण लाग्दछ। आर्गुलस लागेको माछामा घाउहरू देखिन्छ। राम्ररी हेर्दा जुम्रा नै देखिन्छ। समाधानका लागि 1. चुना प्रयोग गर्ने। 2. 0.50 mg डिप्टारेक्स 1 लिटर पानीमा घोलेर प्रयोग गर्ने।